एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जनतालाई बाँडिने आश्वासन र ती आश्वासन पूरा नहुँदाको अवस्था कस्तो हुन्छ? यसको सबैभन्दा बढी भुक्तमान कोही छ भने नेपाली जनता नै छन्। राजनीतिक दलका नेताहरूले निर्वाचनका समयमा यति धेरै सपना जनतालाई देखाउँछन् कि उतिखेरै पत्याइदिने हो भने या कसै गरी ती योजना पूरा हुने हो भने नेपाल रामराज्य भइसक्थ्यो। विकास र वैभव देख्न विकसित मुलुकको रेफरेन्स लिनै पर्दैनथ्यो। तर राज्य र नेताहरूबाट ठगिएका नेपाली निर्वाचनका बेला जति नै झुठा आश्वासन बाँडिए पनि पत्याइहाल्ने हामी नेपाली लुटिरहेका छौँ नेता, राजनीतिक दल र राज्यबाट बारम्बार। राज्यको गतिहीनता, नेताहरूको बेलगाम बोलीका कारण विकास निर्माण भन्ने शब्द नै कुरूप बन्न थालिसकेको छ। दर्शकवृन्द, राज्य सञ्चालकहरूको बेइमानी, झुट र दलका नेताहरूको चुनावमुखी प्रहसनको आयाम बनेको विकास निर्माण सम्बन्धी एउटा विषयमा केन्द्रित छौँ हामी। समयमा काम सम्पन्न नगर्ने प्रवृत्ति र त्यसैमा रमिता मनाऊ प्रवृत्तिको चिरफार गर्दैछौँ आज हामी। गुल्मीका जनतालाई लामो समयदेखि विकासको मायावी जालमा पार्दै आएको रेसुङ्गा विमानस्थलको चिरफार आजको बिग न्युजमा। रेसुङ्गा विमानस्थलको कथा आजको होइन, दशक बितिसक्यो यसको कथा लेखिएको। सशस्त्र द्वन्द्वको समयमै परिकल्पना गरिएको यो विमानस्थलको सपना देखेर गुल्मेली जनताले धेरै बिस्तरा फटाइसके, तर विमानस्थलको कथा अझै पूरा भएको छैन। राज्य स्वयंको पहलमा बाँडिएको सपना साकार पार्नुपर्ने दायित्व राज्यकै हो, तर रेसुङ्गा विमानस्थल कहिले बन्छ? यो विमानस्थलबाट जहाजले उडान अवतरण गर्छ भन्न सकिने अवस्था छैन। रेसुङ्गामा विमान उडेको देख्ने गुल्मेली चाहनामै सीमित भएको छ। विक्रम सम्वत 2061 सालमा गुल्मीको रेसुङ्गामा विमान उडाउने योजनाका साथ कागजी प्रक्रिया अगाडि बढेको थियो। त्यतिबेला मुलुक सशस्त्र द्वन्द्वको उत्कर्षमा थियो, मुलुक जटिल अवस्थामा थियो, माओवादी विद्रोह उत्कर्षमा थियो। यस्तो बेला सरकारी पहुँच दूर दराजमा पुर्याउन कठिन थियो तत्कालीन समयमा राज्यलाई। राज्यको शक्तिलाई दूर दराजमा पुर्याउन राज्यले थालेको विमानस्थल निर्माणमा भने दशक यता विमान उड्नै सकेन। गुल्मीवासी पनि आकाशमा रेसुङ्गाबाट विमान उडेको हेर्न चाहन्थे। शाही शासनको बेला सर्वे भएको विमानस्थलको निर्माण कार्य सुरु हुनै करिब 4 वर्ष लाग्यो। 4 वर्षपछि निर्माण कार्य थालिए पनि यति बेलासम्म विमानस्थल अल्पत्र परेको छ। अर्थात् रेसुङ्गा विमानस्थल निर्माण सुरु भएको एक दशक हुन लागेको छ, तर अझै पनि सकिँदैन। जिम्मेवार निकायको बेइमानीका कारण विमान उड्ने अत्तो पत्तो छैन अझै पनि गुल्मीमा। विमान उडाउने सरकारी योजनाले निरन्तर हावा खाँदै जान थालेपछि स्थानीय जनता निराश भएका छन्।
बनाउँछु चाहिँ भनिरहन् के अरे, बनाउलान् के अरे, हामीले चाहिँ गर्छौँ भनेर हामीले नि त अब भोट दिइरहौँ, यिनीहरूले अब गर्छु भनेर लागिरहन् काममा, नगरे पार त हामीले यहाँ गर्ने दिन्न केही पनि। त्यही हो हाम्रो भन्ने त। अरू काम चाहिँ चालु गरिरह। यो चाँडैभन्दा चाँडै भने यो 74 सालमा 74 सालभरि यहाँ बनाएर छाडिन्छ, यहीँ धुलोमा नि उडाउने भनिरहन् के अरे।
प्रारम्भमै विमानस्थलको लागि आवश्यक क्षेत्रको नापजाँच, जग्गा अधिग्रहण र मैदान सम्याउने प्रयास गरियो। शाहीकालीन समयमा थालनी गरिएको विमानस्थलको खास काम भने लोकतन्त्र आएपछि मात्र सुरु भयो। तात्कालीन पर्यटन मन्त्री प्रदीप गेवालीको पालामा बजेट विनियोजन भई कार्य प्रारम्भ भयो। विमानस्थल 78 रोपनी क्षेत्रफलमा फैलिएको छ।
धावन मार्ग 610 मिटर लामो र 30 मिटर चौडाइको छ। निर्माण कार्य अल्पत्र परेपछि विमान उडाउने सरकारी योजना कागजमै थन्किएको छ। रेसुङ्गामा विमान उडेको देख्ने गुल्मेली चाहना चाहनामै सीमित भएको छ। 2065 सालमा विस्तृत सम्भाव्यता अध्ययन सुरु गर्दा नै कम्तीमा 3 वर्षभित्रमा काम सम्पन्न गर्ने र उडान भर्ने गरी स्थानीय जनताको जग्गा अधिग्रहण समेत गरिएको थियो। उदेक लाग्दो त यो छ कि अझै पनि प्राविधिक समितिले नाप जाँच गर्न छोडेको छैन। 5 पटक भन्दा बढी त नाप जाँच नै भइसक्यो। बडा अनौठो पारा भएको छ रेसुङ्गा विमानस्थल निर्माणको। सरकारी चालामाला देखेर स्थानीय जनता अचम्मित छन्। विमान आउँछ भनेर आश्वासन बाँड्नेको पनि कमी छैन गुल्मीमा। तर गुल्मेली जनतालाई आश्वासनको सपना देखाइएको यो प्रोजेक्टमा भइरहेको ढिलासुस्ती र खेलाचीले सबैलाई चिन्तित बनाएको छ। यतिबेला विमानले सयौं पटक उडान भरिसक्नुपर्ने हो, तर सरकारी चालामालाले विमान आउने कुरा अब कागजमै थन्किने हो कि भन्ने थप आशंका बढाएको छ।
उठाउनु त होइन, तर पनि हामीलाई त अहिले घर मात्र बनाइयो, तर एउटा खुर्सानी लाउने ठाउँ छैन। तर ठिकै छ, एयरपोर्ट बनोस्, विकासका कामहरू हुन्, सुख सुविधा मिलोस् भन्ने।
सरकारी आयोजनामा भएको विलम्बता र अक्रमण्यताको समयमै निदान नभए गुल्मीमा बन्दै गरेको यो विमानस्थल सम्पन्न हुन अझै वर्षौं कुर्नुपर्ने हुन्छ। विमान ल्याउने सपना बाँड्ने राजनैतिक दल र जिम्मेवार प्राधिकरणले समयमै आयोजना पूरा गर्न सक्नुपर्छ। होइन भने जनतालाई विकासको आश्वासन बाँड्ने तर कार्यान्वयन गर्न नसक्नेको ल्याकत जनताले बुझाउने नै छन्। ABC reporter Umakant Pokharel, Gulmi. दर्शकवृन्द, नेपालमा धेरै विमानस्थल बने, धेरै बन्द भए, कैयौं विमानस्थल अझै बन्ने पाइपलाइनमै छन्। करोडको हैसियत राख्ने एउटा सानो विमानस्थल त बनाउन नसक्ने राज्यले खर्बौं बजेटको निजगढ विमानस्थल कसरी बनाउला? रेसुङ्गाको डाँडोमा 10 वर्षदेखि के भइरहेको छ? गुल्मीलाई बाँडिएको विमान उडाउने सपनाको थप वास्तविकता के छ? केले अल्झाएको छ त रेसुङ्गा विमानस्थल निर्माण आयोजना पूरा हुनमा? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। 10 वर्ष भयो रेसुङ्गामा डोजर चल्न थालेको, विमानस्थल बनाउन निर्माण कार्य सुरु भएको, विमानस्थलको परिकल्पना गरेको त अझ धेरै वर्ष भइसक्यो, तर उहिल्यैदेखि चलेको डोजर अझै चलेको छ। विमानस्थल बनेर जहाज उडाउने त कहिले हो कहिले, उल्टै यो विमानस्थलको नाम बेचेर भोट सुरक्षित गर्ने काम भएको छ। जनतालाई थप मूर्ख बनाउने काम मात्र भएको छ। रेसुङ्गामा विमान उडाउने आयोजना सुरु गरिएको दशक नाघेको छ। विमानस्थल निर्माण गर्न भन्दै निर्माणका केही काम पनि भएका छन्। धावन मार्ग सम्याउने, पर्खाल उठाउने, निर्माण सामग्री भण्डारण गर्ने काम भएको देखिन्छ। तर यी काम उहिलेदेखि नै किस्ताबन्दी जस्तोमा हुने गरेका छन्। रेसुङ्गा थालेमालेवासीको घर आँगन नजिकबाट विमान उड्ने बेला थोत्रा ट्र्याक्टरको धुलो र अस्तव्यस्त निर्माणाधीन आयोजना हेरेर मन बुझाउन स्थानीय बाध्य छन्।
नआउँदाखेरि अब आउँछ आउँछ भन्यो, अब काम पनि त्यस्तै त्यस्तै भएको छ। अब काम गर्दा गर्दै अब कहिलेसम्म आउँछ त्यो त कामको उसले बताउने हो।
विमानस्थल निर्माणको लागि भन्दै अहिलेसम्म 46 घरधुरीलाई मुआब्जा दिइएको छ। मुआब्जापछि स्थानीयलाई बस्ती स्थानान्तरण समेत गरिएको छ। सिमीचौर स्थित थालेमालेका प्रभावित घर परिवारलाई स्थानान्तरण गरिएको छ। तर विमानस्थलको काम भने शून्य बराबर जस्तै छ। यद्यपि चुनावी मौसममा दलका नेताहरूको भोट असुल्ने गतिलो माध्यम भने विमानस्थलको मुद्दा बनि नै रहेको छ। चुनावको बेला कागजमै भए पनि विपन्न र कमजोर दलित समुदायको आय आर्जन समेतलाई प्राथमिकता दिने गर्छन् सबैजसो राजनैतिक दलले। त्यति मात्र होइन, दलितकै लागि भनेर बाटो, पुल, खानेपानी जस्ता विकासी आयोजनाहरूको आश्वासनको पोका खुबै भेटिन्छ दलका योजना तालिकामा। तर रेसुङ्गा विमानस्थल निर्माण उपभोक्ता समितिले भने थालेमालेका दलितहरूलाई हेला गरेको छ। अरू कुरा त परै जाओस्, वस्तु स्थानान्तरण गर्दा जंगलको बीचमा गरिएको छ दलित विपन्नहरूलाई। वस्तु स्थानान्तरणपछि मुआब्जा बापत प्रति परिवारलाई 5,000 देखि 17 लाख रुपैयाँसम्म वितरण गरिएको छ।
सुरुमा गर्ने भनेकै नापछाप भयो हैन, त्यसपछिबाट गएर एउटा यो चौपारी निरको जाली लगाइयो। के अरे 28 लाख खोइ के होइन सुरुमा परेको योजना 28 लाखको योजना परेको मध्येबाट त्यहाँ सुरुमा काम गरियो। त्यसपछिबाट बल्ल चाहिँ नि कति कतिका आए के गरे भन्ने कुरो त्यति हामीले स्पष्ट चाहिँ बुझियो छैन।
पछिल्लो तथ्याङ्क अनुसार विमानस्थल निर्माणका लागि हालसम्म झन्डै 11 करोड रुपैयाँ खर्च भइसकेको छ। सरकारी धनराशि सकिए पनि विमान अझै उड्ने संकेत छैन। यद्यपि स्थानीय तह प्रमुख तथा दलका नेताहरूले 2074को दशैं अगावै धुले विमानस्थलमा उडान गर्ने आश्वासन दिएका थिए। तर दशैंमा पनि धुले विमानस्थलमा विमान अवतरण हुन सकेन। यद्यपि विमानस्थलको जिम्मेवारी पाएकाहरूले भने उडानको नयाँ मितिको आश्वासन बाँड्न छाडेका छैनन्। स्थानीय तह, प्रदेश एवं प्रतिनिधि सभाको चुनावलाई कारण देखाउँदै काम समयमै सम्पन्न हुन नसकेको उनीहरूको नयाँ बहाना छ। अझै पनि वैशाखसम्म परीक्षण उडान गर्ने योजनाको आश्वासन उनीहरूले बाँड्न छाडेका छैनन्। ABC reporter Umakant Pokharel, Gulmi. हुन त रेसुङ्गामा विमान लैजाने भन्दै विक्रमसम्म 2061 सालदेखि चर्चा हुँदै आयो। विमान लैजाने हल्लाखल्लाले क्षणिक खुसी पनि दियो गुल्मीवासीलाई। भलै स्थानीयमा आएको खुसी अझै परिणाममा बदलिएन। समयले दशकौं नेटो काट्यो, तर विमान उडेन रेसुङ्गामा। उड्यो अल्पत्र निर्माणाधीन विमानस्थलको धुलो, माटो र अनि गुल्मीवासीको विमान चढ्ने सपना। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, रेसुङ्गा विमानस्थल सञ्चालन भए गुल्मी सहित छिमेकी जिल्ला अर्घाखाँची, प्युठान, बागलुङ, पाल्पा र स्याङ्जाका सर्वसाधारण प्रत्यक्ष लाभान्वित हुनेछन्। विमानस्थल बनेको खण्डमा नागरिकहरू आफ्नै जिल्लाबाट हवाई जहाजमा काठमाडौँ जान आउन पाउनेछन्। जिल्लाबाट बसमा लामो यात्रा गरेर काठमाडौँ जानुपर्ने बाध्यता हट्ने भएपछि धेरैलाई खुसी लाग्नु स्वाभाविक हो। बाढी, पहिरो लगायतको प्रकोपको बेलामा समेत आपतकालीन उद्धारमा पनि विमानस्थल कामयाबी हुनेछ। यद्यपि दलीय भागभण्डाको जीवाणुले विमानस्थलको यस्तो तमासा भइरहेको छ। विमान उडाउने भन्दै दलीय भागभण्डामा निर्माण उपभोक्ता समिति पनि बने, तर सबै भाग खानामै लालायित भए दलका कार्यकर्ता र तिनका नेता। तर कामको सिन्को भाँचेनन्। भागभण्डाले थलिएको विमानस्थल निर्माण समितिले दशैं अगाडि विमान उड्ने आश्वासन दियो, तर उडेन विमान। पटक पटक समिति फेरबदलमै सबै खेतीपाती चल्दै आयो। दलका मान्छे केहीले लाभ उठाए होलान्, तर स्थानीयले धुलो र अल्पत्र आयोजना हेरेरै चित्त बुझाउन विवश छन्। दशैं अगाडि विमान आउने आश्वासन पाएका स्थानीयले रेसुङ्गामा विमान नआएपछि सबै आश्वासन सपना मात्रै भएको दुखेसो गर्छन्।
हुन्छ कि अब काम सञ्चालन के अरे चाँडो नभएर हो कि अब किन त्यो त थाहा भएन। अब अझै 5 वर्ष जति लाग्छ यो सबै हुन त क्लियर हुन त।
सायद जिल्लाकै ठूलो आयोजना र आफ्नो भागमा ठूलै रकम पार्न सकिने भएकाले होला उपभोक्ता समिति पनि छोटो छोटो समयमै दलको भागभण्डामा समिति गठन र परिवर्तन हुँदै आएको छ। प्रारम्भमा विमानस्थलको निर्माण समितिमा कङ्ग्रेसबाट अध्यक्ष, एमालेबाट उपाध्यक्ष तथा माओवादीबाट सचिव भए।
यसरी हेर्दा पनि सबैजसो मुख्य राजनैतिक दलले विमानस्थलको रकम केही न केही आफ्नो भागमा पार्नैका लागि लडामती र भागवण्डा भएकै हो। विमानस्थल निर्माणको सुरुमा नेपाली कङ्ग्रेसको तर्फबाट श्रीप्रसाद भलामी अध्यक्ष भए। उपाध्यक्षमा एमाले जिल्ला उपाध्यक्ष मधुकृष्ण पन्त भए भने सचिवमा माओवादीका तर्फबाट अशोक थापा कस्सिए। त्यसको केही वर्षपछि समिति पुनर्गठन भयो र एमाले अध्यक्ष, कङ्ग्रेसले उपाध्यक्ष तथा माओवादीलाई सचिव यथावत नै रह्यो। जिल्लाकै गौरवको विषय मानिने रेसुङ्गा विमानस्थल आयोजना यसरी बिचल्ली हुनु सुहाउने विषय पक्कै होइन। यद्यपि जिल्ला तहका नेताहरू भने निर्धक्क भएर आफूहरूले विमानस्थल निर्माण गर्ने आश्वासन बाँडेकै छन्।
हामीले अहिले एउटा त्यही दबावमूलक खालको भूमिका नै निर्वाह गर्ने हो, त्यसको विकल्प अरू छैन। र खास गरेर अब बजेटको सम्बन्धमा पनि राज्यका विभिन्न निकायबाट अब विमानस्थल सम्पन्न गर्नको लागि आर्थिक स्रोतहरू जुटाउने पहल भइरहेको छ। खास गरेर केन्द्रीय मन्त्रालयबाटै यसको चाहिँ बजेटको व्यवस्था गर्नुपर्ने भएको हुनाले अहिले अब सरकार नबनिसकेको अवस्था र अब चाहिँ स्थिर सरकार बनिसकेपछि त्यो हुन सक्ने कुरा छ। तर अहिलेसम्मको कुरा के भन्नुहुन्छ भने अब सीमित बजेट आउने, त्यसमा पनि ठेकदार मार्फत काम गर्दाखेरि ठेकदारले समयमा काम नगर्ने नै यसको चाहिँ मुख्य कारण हो। यसको निम्ति हामीले चाहिने अब ठेकदार के अरे निर्माण व्यवसायीलाई र विभिन्न निकायहरूलाई यो काम चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायहरूलाई यो छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि हामी दबाब दिइरहेका छौँ।
हालसम्म प्रभावित 46 घर परिवारलाई 85 लाख रुपैयाँ मुआवजा वितरण गरिसकिएको रेसुङ्गा विमानस्थल उपभोक्ता समितिले जनाए पनि स्थानीय भने त्यस मुआवजाप्रति सन्तुष्ट छैनन्। स्थानीयको भनाइअनुसार घर बनाउन पुग्ने रकमको त समितिले एक तिहाई पनि दिएको छैन। समितिले केवल झारा टार्ने काम मात्र गरेको स्थानीयको आरोप छ। मुआवजाको रकम समेत समितिको ठालुहरूले झ्वाम पारेको स्थानीयको आरोप छ। स्थानीयको आरोप पुष्टि भए समितिका अगुवाहरूले कसरी मुख देखाउलान् त? यो प्रश्न झनै पेचिलो छ।
उपभोक्ता समितिमा रहेका जुन उपल्लो लेभलका साथीहरू हुनुहुन्छ उहाँहरूमा अलिकति चाहिँ बढी निराशा जस्तो मैले आफूले देख्छु, अलि उदासीनता जस्तो, उहाँहरूमा क्रियाशीलता अलिकति बढी भएन कि सरकारलाई चाहिँ घचघचाउने काम र चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ राम्रो काम गर्नका लागि, छिटो काम गर्नका लागि उहाँहरूले चाहिँ घचघचाए जस्तो मलाई आफूले चाहिँ लाग्दैन। त्यसकारण वास्तवमा यो चाहिँ ढिला भएको जस्तो लाग्छ। हामीले भनिरहेका छौँ किनभने सरकारलाई बजेट विनियोजन अलिकति चाहिँ सम्पन्न हुने किसिमले गरौँ भनेर हामी चाहिँ आफ्नो ठाउँबाट लागिरहेकै छौँ।
त्यसमाथि पनि स्थानीयलाई जग्गाको लाल पूर्जा पनि दिइएको छैन। स्थानीयले घर त बनाए तर लाल पूर्जा छैन। ल हेर्नुहोस् त, 10 वर्षसम्म लाल पूर्जा पनि पाएका छैनन् थालेमालेका स्थानीय विमानस्थल प्रभावितहरूले। योभन्दा लज्जास्पद विषय अरू के हुन सक्ला? घर बनाएका घरधनीले पनि लाल पूर्जाको माग गर्नु स्वाभाविकै हो। नयाँ गाउँका दलित बस्ती र विमानस्थल नजिकै घर बनाएकाहरूको लाल पूर्जाको समेत बन्दोबस्त गरिदिनु पर्नेछ। यसका लागि समितिमा हाली मुहाली गर्नेले कति ल्याकत राख्लान् त? इमानदारिताका साथ यी प्रश्न छ रेसुङ्गावासीको। ABC reporter Umakant Pokharel, Resunga, Gulmi. सम्भवतः जिल्लाकै ठूलो आयोजना भएर होला दलका अगुवाहरू बसेर समितिमा भागबण्डा मिलाएका छन् विमान ल्याउने भन्दै। आखिर जे होस् समिति बन्नेमा मिलिजुली गर्दा खासै फरक नपर्ला, तर रेसुङ्गामा विमान उडाउने सरकारी आयोजनालाई बीच बाटैमा तुहाउने प्रपञ्च कुनै पनि हालतमा स्वीकार्य नहोला गुल्मीवासीका लागि। यसर्थ दलका अगुवाहरूले आफ्नो दायित्वलाई मनन गरी रेसुङ्गामा अविलम्ब विमान उडाउने योजना चाँडै फत्ते गर्नै पर्ला। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।